निर्माणको क्रममा रहेको डोलेश्वर मन्दिर जुन केदारनाथको शिरको रूपमा चिनिन्छ। डोलेश्वर क्षेत्र जुन हिन्दूहरूको पावन भूमि सिपाडोल भक्तपुर क्षेत्रमा रहेको छ। यहाँ ऐतिहासिक र धार्मिक क्षेत्रले ऐतिहासिक स्थल भए तापनि र पुरातात्विक हिसाबले पनि भारतमा रहेका हाम्रा केदारनाथ, हिन्दूहरूको आराध्य केदारनाथको शिरको रूपमा यसलाई चिन्न सकिन्छ भने यति बेला यहाँ विकास निर्माणको क्रममा चाहिँ पुनर्निर्माणको क्रम व्यापक छ। यहाँ विभिन्न किसिमका देख्न सकिन्छ भौतिक संरचनाहरू बन्ने क्रममा व्यापक रूपमा छ। यहाँ संरचना धेरै बन्ने क्रममा छन्। यहाँ देख्न सकिन्छ मन्दिर निर्माणाधीन अवस्थामा रहेको छ। यहाँ काठका कलात्मक बुट्टाहरू यो समयमा आएर काठका कलात्मक बुट्टाहरूले मन्दिर पूर्ण रूपमा सजिने स्थिति रहेको छ। सम्भवतः पूर्ण रूपको स्वरूप हामीले केही समयमा देख्न सक्छौँ। यहाँ संरचनात्मक रूपमा धेरै काम भइराखेका छन्। हामीले यस मन्दिरमा आज 2075 साल कार्तिक 18 गते आइपुग्दाखेरि यहाँ हामीले अघिल्लो वर्ष आएको तुलनामा धेरै निर्माणका कामहरू अगाडि बढेको देख्न सकिन्छ। यहाँ केही समय अगाडि हामीले यहाँ 64 देख्न सक्छौँ। हामीले यहाँ देख्न सक्छौँ, हाम्रो दृश्यमा 64 पनि देख्न सकिन्छ। हामीले घुम्न धार्मिक
के हो यो?
क्षेत्र डोलेश्वरधाम जुन भक्तपुरमा रहेको छ,
हर्सिया उता हेर त मन्दिर। आउन हामी जाउँ।
मनोरम वातावरण रहेको छ। यहाँ यो केदारनाथको शिर डोलेश्वरको कोर क्षेत्र जुन निर्माणाधीन क्रममा रहेको छ। यहाँ देख्न सकिन्छ कलात्मक रूपमा काठका कामहरू पनि भइरहेका छन्, बुट्टा कुट्ने काम भइरहेका छन्। तपाईँ हाम्रो आस्थाको धरोहर हिन्दूहरूको महान क्षेत्र केदारनाथको शिर डोलेश्वर जुन सिपाडोल क्षेत्र भक्तपुरमा रहेको छ। निर्माणको क्रममा रहेका विभिन्न धार्मिक संरचनाहरू यहाँ ऐतिहासिक धरोहर क्षेत्र यहाँ भर्खरै स्थापना भएको हनुमानको मूर्ति देख्न सकिन्छ। यहाँ हाम्रा महावीर हनुमानको नवनिर्मित प्रतिमा, जस्तै यहाँ विभिन्न किसिमका धर्मावलम्बीहरूले बाल्नुभएका आरतीपछि बाल्नुभएका बत्तीहरू देख्न सकिन्छ पूजा अर्चनापछि भने। यहाँ ठुलो त्रिशूल, डमरू, चिम्टा लगायत विविध संरचना काष्ठकलाका अभूतपूर्व नमुनाहरू पनि यहाँ देख्न सकिन्छ। निर्माणका गतिविधिहरू पनि हामीले देख्न सक्छौँ। निर्माणका क्रम तीव्र रूपमा भइराखेको स्थिति रहेको छ। केही समय हामीले डोलेश्वर क्षेत्रको पूर्ण स्वरूप देख्न सक्छौँ। काष्ठकलाको अभूतपूर्व नमुना यहाँ तपाईँ हाम्रो यो समयमा हामीले यस्ता काष्ठकलाका नेपालका हाम्रा सम्पत्ति।
केदारनाथको मूल स्वरूप यस्तो रहेको छ। केदारनाथको शिर डोलेश्वरको मूल स्वरूप, डोलेश्वर धाममा रहेको डोलेश्वर मन्दिरभित्रको मूल प्रतिमा हामीले तस्बिरमा देख्न सक्छौँ। यस्तो रहेको छ, यो प्राकृतिक रूपमै रहेको छ। हाम्रो पवित्र वनस्पति शिवको स्वरूप तुलसीको मठमा रहेको विराजमान विष्णु भगवान तुलसीको रूपमा। भयङ्कर भीमकाय तस्बिरमा हामीले यहाँ देख्न सक्छौँ त्रिशूल, त्रिशूलसँगै रहेको कमण्डलु, त्यस पछाडि नागको प्रतिमा। त्यहाँ भएको मूर्तिको त्यो सबै मूर्तिहरू यहीँ कुदिआयो काठको। यस्तै यस्तैले कुद्ने सबै त्यो चिजहरू तपाईँहरूले बनाउनु भएको?
वो कंपनी से आता है, बाकी सब यही।
ए, मन्दिरमा जुन लागिराखेको छ त्यो सबै। मन्दिर प्राङ्गणमा त्यो बेला ठुलो रूपमा पण्डाल देख्न सकिन्छ। यहाँ आरतीको लागि प्रवेशद्वार बन्ने क्रममा रहेको छ। यहाँ
भोक लाग्यो। उता ललिपप रहेछ।
घर लैगयो हुँदैछ।
ललिपपले पेट भर्छ त।